फेरि पनि उही कालापानी, लिपु लिम्पियाधुरा जे विषय आयो, परराष्ट्र मन्त्रालयले वर्तमान सरकारका तर्फबाट प्रेस नोट पनि बाहिर ल्यायो, भारतले त्यसको जवाफ दियो भन्यो, तर ऊ जुन मानसरोवर मार्गको जुन विषय छ त्यहाँबाट पछाडि हटेकै छैन। यो विषय चाहिँ हाम्रा लागि जति पेचिलो बनाएको छ नि, तपाईँ त्यहाँ बस्दाखेरिमा त्यसमा के काम गर्नुभयो?
पहिलो मिटिङमा त ठ्याक्कै त्यही भन्नुभयो। के भन्नुभयो भने ल तिमी नै भन कसरी गर्ने, यो त पोलिटिसाइजेसन भइसक्यो नेपालमा, कन्स्टिट्युसनमा छिरिसक्यो। अनि त्यो बेला त फेरि यस्तो नि, अब सरकार त 9-9 महिनामा बदलिने, कन्स्टिट्युसनमा राखेको चिज त त्यसरी निकाल्न त सकिँदैन होइन, मेजोरिटीकै गभर्मेन्टलाई नि त सकिँदैन नि, नसक्ने कुराहरू। त्यस कारणले अनि मेरो आह्वान त्यति बेर के थियो भने कमसेकम हाम्रो जुन मेकानिजमले गर्ने भनेर प्राइम मिनिस्टर मोदीजीले भन्नुभएको थियो, स्टेटमेन्टहरूमा आएको छ, त्यो मिटिङहरू सुरु गरौँ भन्ने हो। र बार बार हाम्रो प्रधानमन्त्रीहरू जाँदा कसैले भन्नुभयो कसैले भन्नु भएन, तर उहाँहरूले पनि भन्ने कुरा चाहिँ त्यही नै रहिरह्यो होइन। अब मैले चाहिँ पर्सनल्ली त्यति भनेपछि हाम्रो दुईवटा प्रधानमन्त्रीहरू त गइ नै हाल्नुभयो वर्षै पछि, अनि ती नै कुराहरू भयो। पछि कुराहरू हुँदाखेरि चाहिँ अब उहाँहरूले हाम्रो चिठी आदान प्रदान त भएको थियो नि, अहिले मात्रै होइन नि, योभन्दा ठ्याक्कै 6 महिना अगाडि पनि, तर प्रेसमा कहीँ आएन, त्यो बेला पनि हामीले विरोध जनाएर पठाएको थियौँ, तर प्रेसमा आएन, हो हल्ला भएन, गर्ने त त्यस्तै हो नि हो।
त्यो चाहिँ सुशीला कार्की गभर्मेन्टको बेला।
त्यस कारणले मलाई लाग्छ
कूटनीतिक विषय चाहिँ हामी कहाँ त यस्तो छ नि त, खै त बोले फेसबुकमा त चिठी हेर्न पाइएन भन्छौँ नि त हामी।
हो भन्छन्, हो। त्यस कारणले अब यसलाई अब उहाँहरूले भने पनि कुटनीतिक तवर र वार्ताबाटै भने हो, हामीले पनि गर्ने कुटनीतिक हो। अब कुटनीतिकमा यस्तो छ नि, हामी चुपो लागेर बस्नुभन्दा यसका एभिडेन्सहरू इन्डियामा छापौँ होइन, इन्डियनलाई यो पहिलाका यहाँका सरकारले गर्थे अरे कि 1-2 करोड रुपियाँ दियो, दार्जिलिङको मान्छे ल्यायो, कताको मान्छे ल्यायो, रिसर्च गर्न लगायो, छपायो होइन, त्यो त गर्न सकिन्छ नि होइन। हामीलाई चाहिँ सरकारले ल 10 करोड यसलाई दिने हो, ल प्राइभेट सेक्टरबाट यो गराऊ होइन, थिङ्क ट्याङ्कबाट गराऊ। अब इन्डिया
फेरि यसको गलत अर्थ लाग्ला, यो भनेको चाहिँ जन जनमा या त्यहाँको चाहिँ पोलिसी लेभलमा पनि हाम्रा प्रमाणहरू उनीहरूका पुर्याउने, हामीले यहाँ निकालेर या हामीले चाहिँ लाइब्रेरीभित्र या सिंहदरबारभित्र राखेको त उसले देख्दैन नि।
हो यथेष्ट रूपमा पुग्नु देख्दैन, देख्दैन हो। त्यस कारणले त्यो एप्रोच हामी गर्दै गर्ने हो होइन, यो कुरा छोड्ने भने होइन, यो कुरा पनि गर्दै।
तर कतिपय मान्छे के भन्छन् भने यो मलाई लाग्छ यो अलि अप्रिय कुरा पनि सुन्नेला, किनभने एकपटक सुजाता कोइरालाले चाहिँ हामी चिकन नेकसँग यो विषयलाई चाहिँ गरौँ न, कूटनीतिक रूपमा छलफल गरौँ न, हाम्रा लागि चिकन नेक एकदम इम्पोर्टेन्ट छ भनेर कहीँ बोल्नु भएको थियो।
हजुर।